पनि फेरि म मेरो अर्को नयाँ भिडियो धेरै दिनको पछाडि भिडियो बनाइरहेको छु। अनि आज चाहिँ मेरो भिडियो बनाउनुको कारण रहेको छ, आज चाहिँ हामी ताङखुम हेर्नको लागि चाहिँ जाँदैछौँ होइन। अनि त्यसको लागि चाहिँ हामी रेडी भएर बसेका छौँ। अनि यो चाहिँ अहिले अटम सिजन चलिरहेको छ नि त यहाँनिर। अनि अटम सिजनमा चाहिँ हरियो पातहरू के अरे पहेँलो पातहरू रातो पातहरू हुने हुन्छ नि त रुखहरूको। अनि त्यही हुने ठाउँमा चाहिँ हामी घुम्न गइरहेका छौँ। अनि जाने चाहिँ अब खै अब के हुन्छ है, दुईवटा ठाउँ चाहिँ भनिराख्नु भएको थियो। अब कहाँ हुन्छौँ कहाँ जान्छौँ त्यो चाहिँ अब गएपछि थाहा हुन्छ। अनि हामी सँगसँगै हामी दुईजना सँगसँगै दुईजना मेरो हस्बेन्डको चाहिँ साथीहरू भाइहरू दुईजना आउँदै हुनुहुन्छ। अनि अब उहाँहरू आउनु भएपछि चाहिँ जानेछौँ, के कस्तो हुन्छ कुन ठाउँ जानेछौँ अब हामी त्यहीँ गएर चाहिँ भिडियो बनाउने छु मैले। अनि अब कस्तो हुन्छ हेर्दै जाउँ, रमाइलो हुन्छ होला होइन। अहिलेको सिजन भनेको अटम सिजन हो। अब त्यही हो, जाँदैछौँ, कस्तो हुन्छ होला हेरौँ। अहिले चाहिँ हामी यहाँ छुवाङसान भन्ने ठाउँमा आएको होइन, पुरै स्यासा भयो। अलिकति माथि हिँडेपछि चाहिँ यो ठाउँमा आउँदो रहेछ।
बाटो
हेर्नु न यहाँ चाहिँ एउटा माथि आएपछि चाहिँ एउटा ताल जस्तो रहेछ, तर एकदम चिसो। अनि यही हेर्नलाई योभन्दा माथि त छैन होला मान्छेहरू।
छैन, यही हो।
भाइहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, पोज भएन यसमा
ए भ्लग हो,
भ्लग बनाउने के कति दिनको बादमा भनेर। यही ताल रहेछ है हेर्न आउने।
हाम्रो पौडी खेल्ने जग्गा त छ।
रमाइलो हामी झोला राखिराखी त गर्ने
यही सिनहरू यस्तै रहेछ, तर राम्रो छ।
पहाड निक्ला
जानु न दुईजना फोटो खिच्ने, बोकेर खिच्नु पनि हुन्छ। अनि फेरि यही देखेर अनि मान्छेहरूले फेरि नयाँ फेसन आएछ भनेर। ल यहाँ
विजय सर सिधा हुनु ल।
सेसन हुँदैछ, फोटो सेसन। यहाँ चाहिँ धेरै स्याउहरूको बगैँचाहरू भएर चाहिँ बेच्न पनि राख्ने रहेछ होइन। अनि अघि हामी माथि गएको तालसम्म जानलाई चाहिँ यस्तो पनि सुविधा रहेछ क्या, घोडा हो कि के हो यो, यसमा नि जान मिल्ने। तर हामी चाहिँ हिँडेर गयौँ, तर हिँडेर जाने रमाइलो है त्यहाँसम्म। अहिले ल अहिले हामी फेरि छुवाङसानको अर्कै ठाउँमा आइपुगेको छौँ है।
बाटो हेर बाटो।
यहाँ त पुरै सामानहरू रहेछ नि, यहाँ त यस्तो छुच्चे जस्तो मेलाहरू जस्तो पनि लागेको रहेछ। अनि यहाँबाट चाहिँ मान्छे कति धेरै ट्रेकिङ जाने रुट जस्तो पनि रहेछ यहाँनिर। अनि यताको पहाडहरू यतातिर जाने रहेछ नि। हामी चाहिँ यो साइडमा जाने है, त्यहाँनिर पुरै कस्तो धेरै मान्छे छ अहिले त यहाँनिर। यहाँ त पहेँलो भइसक्यो नि।
लड्छ है लड्छ त्यसो।
ल स्याउहरू पनि सगुवाहरू यस्ता पुरै सिजन, यहाँ चाहिँ स्याउबारी नै स्याउबारी भएको रहेछ। अनि के केहरू हो यो स्याउको माकली के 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 छ यहाँ, च्याउहरू पुरै यसरी हिँड्दो रहेछ। अनि लट्ठीहरू लिएर है उहाँ माथि पुग्न, हामी त पुग्न सक्दैन होला म त, त्यही पनि जाउँ। मान्छे मान्छे बाटैभरि किम्ची बनाएको हेर्नु न त्यो। यता आमैहरू कति प्याक छ कि, लास्टै प्याक,
के विधि मान्छे भयो है।
Too much. ल यसरी देखाउँछु कति धेरै छ कि मान्छेहरू,
कति
कति धेरै कति धेरै। हिँड्न गाह्रो भयो अब अहिले एकछिन म
बच्चाहरू नि दुईटा बच्चाहरू होइन जुडुवा
खोइ जुम्ला सेतो म हेर्नु पर्यो, हाम्रो पनि सेतो बच्चालाई हेर्नु पर्यो। आया कति विधि मान्छे हो के, बाफ्रे बाफ्रे। खोइ जाउँ त भिडियोमा चाहिँ नदेख्नु।
यहाँ के अगाडि केटी
के यही पहाडहरू रहेछ होइन त बुढो घुम्ने?
भ्लगमा यही डाँडा छ। पहाड आउनु पर्यो नि भाइ।
यही पहाड हो क्या। अनि यहाँको चाहिँ यहाँ माथि रहेछ यसरी घुमेर जाने ठाउँ। अनि यहीँनिर हो हामी अहिले। मान्छे त कति कति यहाँ चाहिँ फोटो खिचेको खिचेको दुईजना भाइहरू फोटो खिचेको चाहिँ। यही पहाडहरू रहेछ क्या, हामीले यहाँको सर्च गरेर हेर्दाखेरि चाहिँ घुम्ने ठाउँ भनेर, तर रमाइलै छ। झर्ना।
ए होइन दाइ, सुङ्गो पिक लेखेको त्यो हाइड्रोजन यता रहेछ, त्यो फोटो जाने उता होला नि। सब हानिएर
अब हामी चाहिँ यता जाँदैछौँ यो डाँडामा जाने भनेर, तर 2 किलोमिटरभन्दा पनि बढी रहेछ। अनि त्यही भएर हामी चाहिँ त्यहाँसम्म पुग्दैनौँ होला, हिँड्न सकिँदैन। अब कहाँसम्म पुगिन्छ अनि त्यहाँसम्म चाहिँ जाने, त्यहाँसम्म जाने भनेर हामी हिँडिरहेका छौँ। अनि यताबाट यताबाट यस्ता यस्ता खान कति राम्रो, कति कति मान्छेहरू त यहाँ बोर्ड लिएर बस्या दुईजना। उनीहरू त कस्तो यो लट्ठी लिएर हिँडे कतिखेरबाट होला, हामी त बल्ल यतिखेर अर्को ठाउँबाट।
अँ यो डाँडा रहेछ क्या त्यहाँ माथि,
त्यहाँबाट देखेको यही डाँडा हो।
त्यही होला।
आज एकदम धेरै हिँडेको अवस्था।
यो पहाड हेर्नु, पहाड देखाउनु पर्छ कि। ओ my God, त्यो सान हेर्नु दाइ माथि।
माथि हेर्नु,
यहाँ आउँदा त्यो सर ट्याङ्क लाएर सान आउने गरी
टम क्रुजले चाहिँ
दाइ।
डाइभ गर्ने ठाउँ जस्तो देखिन्छ त।
ल गाइस, सान हेर्नु त यो बाफ्रे।
झर्ना जस्तै देखेर हेर्नु न, माथि देखाइदिनु न झर्ना जस्तै।
ल सर।
यो ठाउँमा चाहिँ यस्तो रहेछ होइन, पातहरू सबैले टाँस्ने रहेछ।
अहिले आउँदाखेरि हो कि खास गरी
लाउनु न, म पनि टाँस्छु।
अहिले आउँदाखेरि भने कि उतापट्टि आएर
आउँदाखेरि चाहिँ हो, अहिले आउँदाखेरि टाँस्नु पर्छ।
मोबाइल झरेको खतम हुन्छ।
वाउ, कस्तो दामी के होइन, वरिपरि हेर्नु न।
म अहिले झर्नु अन्त गयो
वाउ, अहिले पो झन् यता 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 आएको झन् रमाइलो हुँदै आइरहेको त है, दामी छ त। तर यहाँ उभिएर यताउता गर्नलाई मान्छे मान्छे हुने, क्या दामी ठाउँ के।
फोरेर भनेर
वाउ,
डाँडा माथि माथि जाने।
लाउनु त, म अगाडि जान्छु। दामी, कस्तो दामी ठाउँ के यहाँनिर आएको त। वाउ, के यहीँ रहेछ झर्ना, यहीँ रहेछ सानो झर्ना। अब यहाँबाट नि अझै माथि छ कि, तर हामी आज नजाने, आज ढिलो पनि भयो, त्यही भएर आज चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अब अर्को साल आउनुपर्छ। यहाँबाट चाहिँ दामी रहेछ।
अझ माथि हो, त्यहाँसम्म
त्यहीँसम्म हो कि अझै उता त्यहाँसम्म जाने? अझै माथि जाने हो र?
त्यहाँसम्म।
दामी के, यतातिर पनि देखाइदिनु न उता पछाडि।
बेबी यहीँसम्म जस्तो छ यहाँ त।
हेर न,
यहाँबाट झन् माथि झन् राम्रो, झन् माथि झन् राम्रो रहेछ।
बल्ल पात फुल्या त भर्खर आएको जस्तो छ।
भएन ल, फर्क्यौँ।
त्यहाँसम्म जाउँ न, त्यहाँसम्म जाउँ न।
कति माथि गयो झन् त्यति राम्रो
झन् राम्रो राम्रो रहेछ नि, जति माथि गयो त्यति। अब सक्दैन,
गाह्रो हो, गाह्रो हो।
माथि माथि रहेछ चाहिँ अझै घुम्ने।
एउटा झर्ना खाइ माथि।
आज हामी ढिलो आयौँ,
अब फर्क्यौँ हामी यहाँबाट।
अब यहाँबाट फर्क्यौँ
A few moments later.
है। म चाहिँ यो वाला टाँस्न पाउँछु।
एउटा पात टाँस्ने सिस्टम रहेछ हौ।
यहाँ टाँस्ने, कहाँ टाँस्ने?
टाँस्यो ए ठाउँ खाली ठाउँ हेर कि तल टाँसिनु हुन्छ कि
पानी हुने ठाउँमा
त्यही तल छ नि त।
त्यो त सुक्खा छ। ल यहाँ टाँस्दै।